दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले व्यापार व्यवसाय गर्ने व्यक्ति सङ्घ संस्थाहरूसँग आफ्नो कार्यस्थल बाहिर राख्दै आएको परिचय पाटी राखे बापतको शुल्क 30 दिनभित्र बुझाउन सूचना जारी गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै महानगरपालिकाले केही व्यक्ति सङ्घ संस्थाहरूले परिचय पाटी राखे बापतको शुल्क नतिरेको देखिएकाले बुझाउन आग्रह गरेको हो। प्रथम पटक प्रकाशित मिति 2079 6 महिना 7 गते काठमाडौँ महानगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय गर्ने केही व्यक्ति सङ्घ संस्थाहरूले आफ्नो कार्यस्थलमा बाहिर राखिएको परिचय पाटी व्यक्ति व्यवसाय वा सङ्घ संस्थाको परिचय खुल्ने नाम भएको राखे बापत महानगरपालिकालाई बुझाउनु पर्ने परिचय पाटी शुल्क बुझाएको नपाइएको हुँदा यस सूचना प्रकाशन भएको 30 दिनभित्र सम्बन्धित वडा कार्यालयमा गई महानगरपालिकाको आर्थिक ऐन 2079 को अनुसूची 9 बमोजिमको निम्न अनुसारको शुल्क बुझाउन सम्बन्धित सबैलाई जानकारी गराइएको छ। महानगरपालिकाले जारी गरेको सूचनामा भनिएको छ। उक्त अवधिभित्र परिचय पाटी शुल्क नबुझाएमा वा तोकिएको साइजभन्दा ठूलो परिचय पाटी राखेको पाइएमा ती पाटी महानगरले तत्काल हटाउने पनि सूचनामा जनाइएको छ। महानगरले वार्षिक दर रेट रु 1 परिचय पाटी सिङ्गल बोर्ड 6 वर्ग फुटसम्म एकवटा मात्र 500, परिचय पाटी सिङ्गल बोर्ड 15 वर्ग फुटसम्म 1500, एकवटा मात्र परिचय पाटी साइन बोर्ड 15 वर्ग फुटभन्दा माथि 30 वर्ग फुटसम्मको प्रति वर्ग फुट एकवटा मात्र 1000 तोकेको छ। बुझ्नुपर्ने कुरा 30 वर्ग फुटभन्दा माथिको परिचय पाटी राख्न निषेध गरिएको छ। यता टुकुचामाथि कानुनसम्मत निर्माण भएका भवन र 130 वर्ष इतिहास बोकेको टुकुचा छोप्ने गुम्बज आकारको डुँड भत्काएको लगायतका विषयमा काठमाडौँ महानगरपालिका विरुद्ध बिहिबार एकै दिन अदालतले 22वटा पत्र काटेको छ। उच्च अदालत पाटनले काम रोक्न आदेश दिँदै काटेका ती पत्रहरू हिजो महानगरपालिकामा बुझाइएको छ। महानगरका प्रवक्ता नवीन मनन्धरले एकै दिन काम रोक्न 22वटा पत्र आएको पुष्टि गरे। अदालतलाई कर्मचारीले काठमाडौँ महानगरपालिका प्रहरी कार्यालयमा समेत पत्र पुगेको जनाएको छ। यसअघि पनि अदालत पाटनले 3वटा मुद्दामा घर नभत्काउन अल्पकालीन आदेश दिएको थियो। यस्तै जयनेपाल हलदेखि कमलादी मोडसम्म टुकुचा खोला खोज्ने काठमाडौँ महानगरपालिकाको अभियानमा धक्का लागेको छ। खोला मिचेर अनधिकृत संरचना बनाएको भन्दै महानगरले 30 भदौदेखि जयनेपाल हलदेखि कमलादी मोडसम्मको संरचनामा डोजर चलाएको थियो। त्यसक्रममा केही निजी भवनको संरचना समेत फोडिएको छ। यस विरुद्ध सम्बन्धित घरधनीहरू अदालत गएपछि काठमाडौँ महानगरपालिकाले जयनेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला रेखाङ्कन गरिदिन नापी विभागलाई पत्रचार गरेको थियो। विभागले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्र लेखेपछि सहसचिव जनकराज जोशीको नेतृत्वमा कार्यदल नै बनेको थियो। कार्यदलले 21 गते मन्त्रालयमा बुझाएको प्रतिवेदनमा 2032 सालमा तयार भएको नक्सामा नै जयनेपाल हलदेखि कमलादी मोडसम्म टुकुचा खोला नभएको उल्लेख छ। जयनेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला फिल्डमा कहाँनिर छ, हामीलाई देखाइदेऊ भन्नुभएको थियो। सहसचिव जोशीले भनेका छन् भने हामीले अध्ययन गर्दा के पायौँ भने त्यो त नक्सामै छैन, नक्सामा छैन भने जमिनमा कसरी देखाइदिन सक्छौ, त्यसैले नक्सामा नभएको चिज हामीले जमिनमा देखाउन सक्दैनौँ। उनका अनुसार नक्सामा भएको वस्तु, नदी, घर जग्गा आदि जमिनमा कहाँनिर पर्छ भनेर देखाउने काम रेखाङ्कन हो। तर जयनेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला नक्सामा नभएको रेखाङ्कन गर्न नसकिने बताएका छन्। जोशीका अनुसार अध्ययनका क्रममा फिल्डमा गएर हेर्दा जयनेपाल हलको पारिपट्टि नारायणहिटी दरबारको पर्खालको 18देखि 20 फुट मुनिबाट टुकुचा गएको छ र कमलादी मोडमा पनि 20देखि 25 फिटको तल निस्किएको छ। फिल्डमा जति जमिनको सतह देखिँदैन नक्सामा पनि त्यस्तै छ, जोशीले अगाडि भनेका छन्। नक्सामा नभएको खोला कहाँनिर पर्छ भनेर हामीले चिनो लगाइदिन सक्दैनौँ भनेका छौँ। मन्त्रालयले नक्सामा नभएकाले देखाउन नसक्ने भनेपछि काठमाडौँ महानगरले पहिला नक्सामा देखाइदिन आग्रह गरेको थियो। तर जग्गा नापजाँच ऐन अनुसार जमिनको सतहमा जे छ त्यसलाई मात्र नक्सामा रूपान्तरण गर्न मिल्छ, सहसचिव जोशी भन्छन्। त्यो ठाउँमा 2032 सालमा पहिले नक्सा बनेको छ, त्यसपछि कुनै पनि नापजाँच भएको छैन। उहाँहरूले जुन नापी गरेर नक्सामा कोरिदिनुहोस् न भन्दा त नक्सामा त मान्छेको किता छ, त्यो किताको नक्सा छ, फिल्डबुक छ, पूर्जा छ, व्यक्तिको नाममा घर बनेको छ, त्यहाँ हामीले खोलो देखाउन मिल्दैन। किनभने किताब नापी भनेकै जमिनको सतहको नापी हो। त्यसैले हामीले अहिलेसम्मको कानुन र फिल्डको परिस्थिति अनुसार नक्सा कोर्न पनि सक्दैनौँ भनेका छौँ, उनले अगाडि भने। भूमि व्यवस्था मन्त्रालयको कार्यदलले टुकुचा खोला खोज्ने हो भने के गर्न पर्छ भनेर सुझाव पनि दिएको पाइएको छ। कार्यदलका अनुसार भूमिगत स्रोत र संरचनालाई जमिनको सतहमा कहाँनिर पर्छ भनेर पत्ता लगाउने प्रविधि ग्राउन्ड पेनिट्रेटिङ राडार PDR छ। यो प्रविधिको प्रयोगले टुकुचा खोला जमिनको सतहमा कहाँनिर पर्छ भनेर पत्ता लगाउन सकिन्छ। तर त्यसका लागि सुरुमा काठमाडौँ महानगरले जननेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला नक्सामा देखाउने निर्णय गर्नुपर्छ। त्यसपछि केन्द्र सरकारको निकायले पनि यो ठाउँको जमिन सरकारी नै हो भनेर निर्णय गर्नुपर्छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खननका सन्दर्भमा उच्च अदालत पाटनले गरेको अल्पकालीन अन्तरिम आदेश बुझ्न अस्वीकार गरेको छ। उच्च अदालत पाटनबाट रितपूर्वक म्याद जारी गर्न कर्मचारी खटे पनि काठमाडौँ महानगरपालिकाका कर्मचारीले म्याद बुझ्न अस्वीकार गरेका हुन्। माथिको आदेश भन्दै कुनै पनि कर्मचारीले म्याद बुझ्न मान्नु भएन। रिट निवेदक मध्येका एकजनाले भने महानगरले म्याद तामेलीमा सहयोग गरिरहेको छैन। उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कट्टेलले बुधबार म्याद तामेलीका लागि कर्मचारी पठाइएको बताएका छन्। महानगरले म्याद नबुझेपछि वडा कार्यालयमा म्याद तामेली गर्ने तयारी भइरहेको रिट निवेदक मध्येका एकले बताएका छन्। काठमाडौँ महानगरपालिकाको कार्यालयले टुकुचा खोला उत्खनन गर्ने नाममा स्थानीयका घर पर्खाल कम्पाउन्ड भत्काउन थालेपछि स्थानीय धमाधम उच्च अदालत पाटनमा रिट लिएर गइरहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित किता नम्बर 542 को 290.25 वर्गमिटर क्षेत्रफलमा कानुन बमोजिम 2065 वैशाख 5 गते महानगरपालिकाको कार्यालयबाट नक्सा पास गराई घर निर्माण गरेको भन्दै उक्त घर जग्गालाई क्षति पुग्ने गरी कुनै कार्य नगर्नु नगराउनु भन्ने आदेश माग गर्दै विश्वप्रकाश साकले उच्च अदालत पाटनमा रिट दिएका थिए। न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासबाट असोज 5 गते विपक्षी काठमाडौँ महानगरको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतले किता नम्बर 542 को जग्गालाई कुनै क्षति पुग्ने गरी कुनै कार्य नगर्नु नगराउनु भन्ने अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उक्त अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने सम्बन्धमा विपक्षीलाई समेत दोहोरो छलफलका लागि असोज 26 गते पेशी तोकिएको छ। अदालतले गरेको आदेशसहितको म्याद तामेलीमा अदालतबाट कर्मचारी गए पनि महानगरले भने बुझ्न नमानेको रिट निवेदकले बताएका छन्। यसअघि प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर प्रणालीले पनि दिएको रिटमा उच्च अदालत पाटनका न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासबाट असोज 2 गते अल्पकालीन अन्तरिम आदेश जारी भएको थियो। उता काठमाडौँ महानगरपालिकाले वीर अस्पतालको अगाडि नक्सा विपरीत सञ्चालनमा रहेका फार्मेसी पसलहरू हटाउने भएपछि व्यवसायीहरूले कम्तीमा 7 दिनको समय माग गरेका छन्। महानगरले बिहिबार दिउँसो 1 बजेसम्म पसल खाली गर्न माइकिङ गरेपछि व्यवसायीहरूले भ्याक्सिन तथा अन्य संवेदनशील औषधि सार्न समय लाग्ने भन्दै कम्तीमा एक साताको समय दिन माग गरेका हुन्। हनुमान फर्माका प्रमुख नवराज खनालले फार्मेसीमा आइसियु र भेन्टिलेटरमा प्रयोग हुने औषधिदेखि फ्रिजमा राखिरहनुपर्ने खोप लगायतका महत्त्वपूर्ण औषधि रहेकोले केही दिनको समय माग गरेको बताए। हामी पसल खाली गर्न तयार छौँ, उनले भने। खाद्यान्न पसलमा चामल र आलु सारे जस्तो औषधि सार्न सहज नहुने भएकोले कम्तीमा एक साताको लागि समय माग गरेका हौँ। उनी जस्तै वीर अस्पताल अगाडिको संरचनामा रहेका थप 4वटा फार्मेसीले कम्तीमा 7 दिनको समय माग गरेका छन्। वीर अस्पताल अगाडि नक्सा पास नभएको संरचनामा 5वटा औषधि पसल सञ्चालन गरिएका छन्। महानगरले भने यसअघि नै 35 दिनको सूचना जारी गरेको र औषधि पसल जस्तो संवेदनशील सेवा सञ्चालन भएकाले माइकिङ गरेर समय दिएको जनाएको छ। महानगरका नगर प्रहरीका उपरीक्षक दिनेश अर्यालले एउटा नक्सा पास गरेर अर्कै प्रयोजनमा प्रयोग गरेको देखिएकाले टहरा हटाउन माइकिङ गरिएको बताए। वीर अस्पतालको नक्सामा बगैँचा देखिएको ठाउँमा टहरा निर्माण गरी औषधि पसल सञ्चालन गरेको पाइएपछि महानगरपालिकाले ती पसलहरू हटाउन लागेको हो। यसअघि काठमाडौँ महानगरपालिकाले वीर अस्पताल परिसरको औषधि पसलमा रहेका सटरहरू भत्काउन 24 घण्टा चेतावनी दिएको थियो। कामपा प्रहरीले वार्ड नम्बर 27 को वडा कार्यालयको सिफारिसमा 8वटा सटर भत्काउन लागेको हो। कामपा प्रहरीले बुधबार दिउँसो 24 घण्टाभित्र टहरा भत्काउन चेतावनी दिँदै माइकिङ गरेको थियो। वर्षौंदेखि अवैध रूपमा सटरमा औषधि पसल सञ्चालन भइरहेको वीर अस्पतालको नयाँ भवन परिसरमा रहेको सो क्षेत्रमा नक्सा पास गर्दा बगैँचा बनाउने उल्लेख भएको थियो। बगैँचामा सटर सहितको टहरा बनाएकोले बिहिबार हटाउन लागि जानकारी दिँदै कामपा प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेले भने, वडा सदस्यले ती सटरहरू भत्काउन कामपा प्रहरीलाई आग्रह गरिएको थियो। हामीले सबै विवरणहरू बुझेर भत्काउने निर्णय गरेका हौँ। काठमाडौँका मेयर बालेन शाहलाई उच्च अदालत पाटनले टुकुचामा कारबाही रोक लगाएपछि अब झन आक्रामक हुने सङ्केत देखिएको छ। यो सँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले टुकुचा उत्खननबारे अदालतले दिएको अन्तरिम आदेशप्रति असन्तुष्टि पोखेका छन्। बुधबार सामाजिक सञ्जालमा टुकुचा आसपासको काठमाडौँको पुरानो फोटो राखेर शाहले लेखेका छन्, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्न सक्छ?
उच्च अदालत पाटनका न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले विश्वप्रकाश साकको मुद्दामा निवेदकको भौतिक संरचनामा क्षति नपुर्याउन अल्पकालीन अन्तरिम आदेश दिएपछि बालेन आक्रोशित भएका हुन्।